यति बेला नेपालका चलचित्र घरहरूमा दुईवटा फिल्मको चर्काचर्की भिडन्त चलिरहेको छ। नाजिर हुसेन गौरव पारी दिया मास्केको देवी फिल्म र यता पल शाह पूजा शर्माको चलचित्र रामायणको यो भिडन्तमा कुन फिल्मले कति कमायो त? रामायण फिल्मले पहिलो दिनमा कति कलेक्सन गर्न सफल भयो र देवी फिल्मले पनि पहिलो दिनमा कति कलेक्सन गर्न सफल भयो? र त्यसै गरी देवी फिल्मलाई पनि हामीले हेरेर आइसकेका छौँ, यो फिल्म पनि कस्तो रहेको छ यसको विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ र दुवै फिल्मले अब आजको दिन शनिबारको दिन चाहिँ कस्तो गर्ला यस विषयमा पनि आज हामी चाहिँ चर्चा परिचर्चा गर्नेछौँ। कृपया यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने तुरन्त च्यानल सब्सक्राइब गरी भिडियो लाइक गरी हामीलाई साथ सपोर्ट गर्न सक्नुहुन्छ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सो सबैभन्दा फर्स्टमा म तपाईँलाई देवी मुभीको चाहिँ बक्स अफिस कलेक्सन सोध्न चाहन्छु। देवी चलचित्रको बक्स अफिस कलेक्सन हिजोको दिनमा कति भयो, तपाईँले प्राप्त गरेको डाटा अनुसार त्यो बताइदिनुहोस् जनतालाई।
यस्तो छ कि अब सबैभन्दा पहिला म देवी चलचित्रको बारेमा थोरै भन्न चाहन्छु है। देवी चलचित्रलाई पनि हिजो हामीले राति हेर्ने मौका पाइयो होइन। अब बिहानको समयमा हामीले रामायण हेरियो होइन, र बेलुकाको समयमा हामीले देवी हेरियो। देवी चलचित्र हेरिसकेपछि तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु, यसको जुन कन्टेन्ट छ नि सर, त्यो कन्टेन्टमा दम छ है सर, बबाल दम छ होइन।
बब्बाल छ बब्बाल।
तर स्टारकास्टको कारणले गर्दाखेरि अलिकति पछाडि परेको हो कि जस्तो चाहिँ मलाई लागेको छ होइन। तर दमको हिसाबले हेर्ने हो भने देवी फिल्मले पनि बक्स अफिसमा आगो बाल्नुपर्ने हो, आगो हो कि त।
हो
तर पनि यो चलचित्रले बक्स अफिसमा जति कमाउनु पर्ने हो नि त्यति त कमाउन सकेको अवस्था देखिएन। तर यो चलचित्रले हलमा जति सो पाएको छ नि त्यसलाई मध्यनजर गर्ने हो भने हिजोको दिनमा यो चलचित्रले जति बक्स अफिसमा कलेक्सन गरेको छ नि त्यसलाई फेरि नराम्रो भन्न मिल्दैन।
मिल्दैन हो
लगभग हिजोको दिनमा 25 देखि 30 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान गरिएको छ है फिल्म देवीले।
है। हो, एकदमै एकदमै राम्रो हो।
भनेपछि
जे भए पनि सो अलिकति कम पाएको थियो होइन, तर चलचित्र त सर मार्केटमा त यस्तो हल्ला छ कि देवी चलचित्र धेरै उत्कृष्ट छ भन्ने हल्ला थियो। हामीले पनि गएर हेऱ्यौँ होइन, उत्कृष्ट त धेरै नै उत्कृष्ट रहेछ चलचित्र, तर कस्तो यता रामायणसँगको प्रतिस्पर्धाले गर्दा अलिकति पछाडि परेको कि के हो सर?
हो, अब भन्न त यहाँ यस्तो छ कि अब कतिजनाले कमेन्ट गर्नुहुन्छ रावणभन्दा देवी उत्कृष्ट छ भनेर, अब कतिजनाले कमेन्ट गर्नुहुन्छ। अब कतिजनाले फेरि देवीभन्दा रावणै उत्कृष्ट छ भन्नुहुन्छ। त्यो आफ्नो फ्यानहरू फ्यान बेसको कुरा हो होइन। तर मैले दुइटै चलचित्रलाई हेरेर कम्पेयर गर्दाखेरि लगभग दुइटै चलचित्रहरू चाहिँ तलमाथि छैनन् है, बबाल छन् दुइटै चलचित्र। रावण पनि बब्बाल छ, यता देवीको पनि फेरि कन्टेन्टमा दम छ कि। जस्तो देवी चलचित्र हेर्न जाँदाखेरि मैले त्यति धेरै दामी होला भनेर सोचेको थिइनँ कि। अहिले पछिल्लो समय आयो नि त यस्ता फिल्महरू धेरै होइन, जस्तो अब नमेटिने घाउ आयो होइन, अब यो झ्याउ लाग्ने के नमेटिने घाउ पनि हेर्नै अल्छी लाग्ने फिल्म थियो होइन। अब पछिल्लो समय एकदमै नराम्रा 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 फिल्महरू हेरेर होला अहिले रावण पनि बब्बाल लाग्यो हेऱ्यो होइन, देवी पनि बब्बाल लाग्यो। दुईवटै चलचित्रले बक्स अफिसमा आगो बाल्नुपर्छ सर।
हो, एकदमै एकदमै। भनेपछि हिजोको दिनमा चाहिँ 25-30 लाख देवी चलचित्रले कमाउन सफल भयो होइन।
25-30 लाख कमायो होइन।
तपाईँलाई पनि एकदमै राम्रो लाग्यो। तपाईँहरू पनि यदि देवी चलचित्र हेर्ने सोच्दै हुनुहुन्छ भने नसोच्नुहोस्, जानुहोस् हेर्न, एकदमै राम्रो चलचित्र छ है।
एकदम
फुल पैसा वसुल मुभी छ, अत्यन्त उत्कृष्ट लाग्छ। जस्तो तपाईँले टिजर ट्रेलरमा देख्नुभयो नि, एकदम सस्पेन्स टाइपको होइन, एउटा थ्रिलिङ एक्सन्सहरू होइन, एउटा रिभेन्जको कथा होइन, एउटा सोसाइटीको एउटा रेपसँग सम्बन्धित एउटा बिग इस्युलाई चाहिँ जुन उठाइएको छ, एकदमै राम्रो छ। र अनि यता सर अब तपाईँलाई म सोध्न चाहिहालेँ, यता चाहिँ पल शाहको फिल्म रामायणको यसको कलेक्सन कति छ?
यस्तो छ कि अब पल शाह जहाँ पल त्यहाँ बबाल होइन र, जहाँ पल त्यहाँ बबाल। अब पल भनेको मैले योभन्दा अगाडिको भिडियोमा नि भने नि, पल भनेको एउटा माउरीको रानो रहेछन् कि, जहाँ जहाँ पल पुग्छन् त्यहाँ माउरीका हुल गइहाल्छन्। अब हिजो बिहानको चाहिँ चलचित्रको अकुपेन्सी हेर्ने हो भने हामी हलमा फिल्म हेर्न जाँदा पनि खासै धेरै थिएन कि, हो कि त, धेरै थिएनन् मान्छेहरू।
हो
अब यता थालापाती विजयको फिल्म हेर्न भरि भराउ थियो, हो कि त, अवस्था त्यस्तो थियो।
हो,
ए आमा यो फिल्म त पछारिन्छ कि के हो भन्ने लागेको थियो। तर जब 12 बज्यो नि त्यसपछि त रामायणको चाहिँ जादु सुरु भइहाल्यो, फेरि अचम्मै भयो त नि।
सुरु भइहाल्यो
दिउँसो त अब भनौँ न काठमाडौँको अष्टनारायण हल छ नि, 1000 जनाको 1000 जनाको सिट भएको त्यो हल समेत भरियो।
है।
अब फ्यानले मात्रै भरियो भने त एउटा हल भरिन्थ्यो, दुईवटा हल भरिन्थ्यो, यार सबै हल भरि भराउ छ। यहाँ त फ्यानै अब यति रहेछन् भन्ने साथ फेरि छैन कि।
होइन, हिजो पहिलो दिनमा पनि 50% भन्दा बढी अकुपेन्सीमा चाहिँ फिल्म चल्यो भन्ने हल्ला आएको छ होइन।
हो हल्ला छ सर, एकदम राम्रो हो यो।
हामीले अन्दाज पनि गरेको थियौँ 50% भन्दा बढी अकुपेन्सीमा चल्यो भने लगभग 50 लाखको कलेक्सन गर्छ भन्ने हामीले अन्दाज गरेको थियौँ।
हो एक्चुअलमा त्यही हो सर, यो चलचित्रले होइन अब हिजो रिलिजको पहिलो दिनमा 50 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान गरिएको छ है।
एक्चुअलमा कति गरेको छ कलेक्सन?
अब अफिसियल रूपमा निर्माण टिमले चाहिँ कति गर्छन् होइन, कति देखाउँछन् त्यो त अब भोलिको थाहा भइहाल्छ होइन।
एकदमै राम्रो।
तर अहिलेलाई चाहिँ चलचित्रले जुन किसिमले हिजोको दिनमा कमाइ गर्यो नि, यसलाई नराम्रो भन्न मिल्दैन।
अति राम्रो हो सर। आजको दिन अब शनिबारको दिनको कुरा गरौँ न त होइन, पल्साको क्रेज त देखियो, बबालै क्रेज होइन, त्यहीमाथि फिल्म पनि अति राम्रो होइन, अनि धेरैजना व्यक्तिहरूले यसलाई पोजिटिभ रेस्पोन्स चाहिँ दिएका छन् यो फिल्मलाई।
हो
अनि आजको दिन अब शनिबारको दिन हिजो 50 गरेपछि आज के छ, 1 करोड गर्न सक्ला?
सक्छ सर, सक्छ। किन भन्नु न, आज तपाईँले बिहानदेखि नै भरिभराउ छन् सबै हलहरू, बिहानदेखि नै ए तपाईँको त्यो जनसागरै पुरै उर्लिसकेको छ कि फिल्म हेर्नका लागि।
किन है फिल्म हेर्नलाई है
हिजोको धमाकाभन्दा आज डबल हुने सम्भावना छ है।
है भनेपछि 50को 1 हुन्छ आज।
50को 1 आज पक्का पक्की हुन्छ र त्यति त गर्नै पर्छ आज है।
हो हो, गर्नु पनि पऱ्यो नि।
1 करोड आज गऱ्यो भने चलचित्रले अब कति गर्छ त्यो त एक्ज्याक्ट बेलुकातिर थाहा होला होइन, बेलुकासम्म थाहा होला होइन।
लगभग आजको दिन 1 करोड गऱ्यो भने फिल्म ब्लकबस्टर हुने सम्भावना अति उच्च
यस्तो छ अब आज हिजो शुक्रबार, आज शनिबार, भोलि आइतबार, 3 दिनमा यो चलचित्रले 2 करोडभन्दा माथि कलेक्सन गर्ने छ भनेर यहाँ सबैले अनुमान लगाएका छन् कि।
एकदमै। भोलि फेरि भोलि पनि ऋषि पञ्चमी रहेछ, भोलि पनि लगभग हो फुल्ली अब ऊ त बिदा त सायद नहोला, तर जस लगभग लगभग सरकारी कार्यालयहरू कता कता बिदा हुँदो रहेछ होइन।
भनेपछि त यहाँ त भोलि पनि अब बिदा छ नि त, सार्वजनिक बिदा छ। बिदा छ।
हो, त्यो हिसाबले चाहिँ अब सायद भोलि पनि बवाल गर्ला। आजको दिन चाहिँ 1 करोड कमाउन सक्ने सम्भावना चाहिँ मैले पनि एकदम प्रश्न देखेको छु।
मैले हो
भनेपछि अब कस्तो होला त सर यो भिडन्तमा, देवी र रामायणको भिडन्तमा अब के छ, रामायणै अगाडि जान्छ कि भन्ने सम्भावना देखियो है।
यस्तो छ, अगाडि चाहिँ रावण नै जाने देखियो है। अब मैले भने नि कन्टेन्टको हिसाबले हेर्ने हो भने दुइटै बराबर छन् है। यहाँ केले समस्या पार्यो त भन्दाखेरि स्टारकास्टले फरक पार्यो नि त होइन।
हुन त फेरि यता देवीमा पनि फेरि नाजिर हुसेनहरू थिए, गौरव पारीहरू थिए होइन।
अब यस्तो हो नि त सर, नाजिर हुसेन गौरव पारी छन्, तर अब पल शाहको जुन किसिमको एउटा ऊ छ नि स्टारडम छ नि, त्यो त अलिक छैन नि त उनीहरूको त होइन। जस्तो पल शाह, प्रदीप खड्का, अनमोल केसी होइन, उनीहरू जुन लेभलमा छन् त्यो लेभलमा त अलिक पुग्न सकेका छैनन् नि त उनीहरू त होइन।
हो,
त्यही किसिमले गर्दा पनि अलिकति समस्या परेको हो। तर चलचित्रको कन्टेन्ट बब्बाल छ है।
बवाल
देवी फिल्मलाई पनि कोही खोट लाउने ठाउँ छैन कि, बब्बाल छ फिल्म, एकदमै राम्रो छ।
बवाल छ हो।
तपाईँहरू ढुक्क भएर चलचित्रलाई हेर्न जाँदा हुन्छ। र मलाई एउटा देवी फिल्म हेर्न जाँदाखेरि दुःख पनि लाग्यो कि कसम मान्छे नै थिएनन् क्या देवी फिल्ममा त।
के हो
यस्तो होइन यो नेपाली फिल्म त्यहीमाथि पनि चलचित्र हेरिसकेपछि झन् मलाई नराम्रो लाग्यो, यो त भन्ने भने त राम्रो छ नि त फिल्म, आज किन यस्तो भयो त होइन, हेला किन भयो देवी फिल्म भनेर अलिकति दुःख पनि लाग्यो। त्यस्तो नगरौँ, हेर्नुहोस् राम्रो फिल्मलाई हामीले सबैतर्फबाट सपोर्ट गर्नुपर्छ, तर पनि देवीलाई पनि सपोर्ट नभएको त होइन है। हिजोको दिनमा 25-30 लाख कमाउनु भनेको देवीको लागि पनि राम्रो हो र आज देवीले पनि अर्को धमाका मचाउने सम्भावना पनि देखेको छ है। विशेष गरी महिला दिदीबहिनीहरू खनिएर गएका छन् देवी हेर्न। फेरि यता रावण हेर्न केटा पार्टीहरू गएका छन् होइन, यता देवी हेर्न महिला पार्टीहरू गएका छन् कि।
हो हो।
अब यता रावण फेरि अब भनौँ न पल शाह अनि पूजा शर्माका फ्यानहरू उर्लिएर गएका छन्, त्यहीमाथि अब फिल्मको रेस्पोन्स पनि राम्रो आएको छ। त्यही भएर सबैजना जनसागर नै उर्लिएको छ कि हेर्नका लागि। जनसागर नै उर्लिएर गइसकेपछि अब रावणलाई नै जित्न त गाह्रो छ देवीले होइन, तर बक्स अफिसमा हिट चाहिँ हुन्छ यो फिल्म पनि, देवी पनि हिट हुन्छ।
देवी पनि लगभग हिट हुन्छ जस्तो चाहिँ मैले पनि मानेको छु।
यतिको कन्टेन्ट भएको फिल्म त हिट हुनुपर्छ, हामीले पनि सपोर्ट गर्नुपर्छ कि यसलाई त होइन।
हो, एकदमै एकदमै सर, एकदम। अनि अन्तिममा के सन्देश दिन चाहनुहुन्छ?
र अन्तिममा अब आजको दिनमा होइन तपाईँहरूले कुन चाहिँ फिल्म हलमा गएर हेर्नुहुन्छ, देवी हेर्नुहुन्छ अथवा रावण हेर्नुहुन्छ, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउनेछु। 3 दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.